आजको यस भिडियो सामग्रीमा म यहाँलाई सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषय कक्षा 8 को एकाइ 7 मा रहेको हाम्रो पृथ्वी एकाइको पाठ 3 जस अन्तर्गत जलवायु परिवर्तन भन्ने पाठ रहेको छ, यस पाठ सम्बन्धी विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। यही एकाइ अन्तर्गत अथवा एकाइ 7 अन्तर्गत रहेका पाठ 1 को पृथ्वीको दैनिक र वार्षिक गति र पाठ 2 को मौसम र हावापानी भन्ने पाठ सम्बन्धी सामग्रीहरू मैले यहाँलाई प्रस्तुत गरिसकेको छु। पक्कै पनि यसलाई हेरिसक्नु भएको छ। हेर्न बाँकी छ भने पनि यही भिडियोको माथि आई आइकनमा आएको छ, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। आजको यो सामग्रीमा म यहाँलाई जलवायु परिवर्तन सम्बन्धी महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएको छु। यो भिडियो सामग्री हेरिसकेपछि यहाँहरूले जलवायु परिवर्तनका असरहरूको न्यूनीकरणका उपायहरू खोजी गर्न सक्षम हुनुहुनेछ र जलवायु परिवर्तन भनेको के हो, जलवायु परिवर्तनका मुख्य असरहरू के हुन्, यसका प्रभावहरू के हुन्, यसको न्यूनीकरण गर्नका लागि हामीले आफ्नो तर्फबाट गर्न सक्ने योगदान के हो भन्ने बारेमा यहाँहरूलाई म बुँदागत रूपमा जानकारी गराउनेछु। अहिले यहाँले फ्रेममा देखिरहनु भएको छ जुन कक्षा 8 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयको पाठ 3 मा रहेको यो जलवायु परिवर्तन सम्बन्धी यो पाठको विषयवस्तु हो। यो पाठमा रहेको विषयवस्तु यहाँले आफैले स्वाध्ययन गर्न सक्नुहुन्छ, मजाले यहाँले यसलाई पढ्न सक्नुहुन्छ। यहाँलाई यो सामग्रीको माध्यमबाट विशेष गरेर यो अभ्यासमा रहेका प्रश्नहरू जुन पाठ अध्ययन गरेर यो विषयवस्तु अध्ययन गरेर यहाँलाई म बुँदागत रूपमा जलवायु परिवर्तन भनेको के हो, जलवायु परिवर्तनका कारण के होलान् उल्लेख गर्नुहोस्, जलवायु परिवर्तनका असर बुँदागत रूपमा लेख्नुहोस्, जलवायु परिवर्तनका असर न्यूनीकरणका उपाय लेख्नुहोस् भन्ने यो हाम्रो अभ्यासमा दिएका प्रश्नहरू छन्। र सामुदायिक कार्यको रूपमा यहाँलाई दिएको छ आफ्नो समुदायका विभिन्न ठाउँको अवलोकन गरी ती ठाउँमा जलवायु परिवर्तनले पारेका असरको खोजी गर्नुहोस् र कक्षामा प्रस्तुत गर्नुहोस् भन्ने यसको सामुदायिक कार्य समेत रहेको छ। यी कार्यहरू गर्नका लागि र यो सामुदायिक कार्य सम्पन्न गर्नका साथै यो चारवटा प्रश्नहरूको खोजी गरेर यहाँले बुँदागत रूपमा प्रस्तुत गर्न सक्नुहुन्छ, जुन थप स्वाध्ययन सामग्रीको रूपमा यो भिडियो सामग्री मैले यहाँलाई प्रस्तुत गर्न गइरहेको छु। अब माथि अभ्यासमा रहेका प्रश्नहरूको जवाफ यहाँ खोजौँ है त। पहिलो, जलवायु भनेको के हो, जुन यहाँले अहिले देखिरहनु भएको छ स्क्रिनमा, यसको उत्तर जलवायु भनेको 30 वर्ष वा सोभन्दा लामो अवधिको मौसमको सरदर अवस्थालाई के भनिन्छ? जलवायु भनिन्छ। सामान्यतया जलवायु ऋतु विशेष अनुसार, ठाउँ अनुसार अथवा ऋतु विशेष अनुसार स्थिर रहन्छ भनेर यसलाई भनिन्छ। यसको अवधि भन्दा 30 वर्ष अथवा योभन्दा लामो अवधिको मौसमको सरदर अवस्थालाई हामी जलवायु भनेर परिभाषित गर्न सक्छौँ। यो चाहिँ ठाउँ विशेष अनुसार, ऋतु विशेष अनुसार स्थिर रहन्छ। यहाँ यो चित्रमा पनि दिएको छ जलवायु भनेर केलाई भन्ने भनेर यो चित्रलाई पनि यहाँले विश्लेषण गरेर हेर्न सक्नुहुन्छ। यससँगै रहेको चित्रलाई यहाँले थप विश्लेषण गरेर जलवायु सम्बन्धी जानकारी लिन सक्नुहुन्छ। त्यस्तै अर्को प्रश्न हेरौँ, जलवायु परिवर्तन भनेको के हो त? उत्तर खोजौँ। लामो समयको अन्तरालमा जलवायुका विभिन्न तत्त्वहरूमा भएको औसत परिवर्तनलाई के भनिन्छ? जलवायु परिवर्तन भनिन्छ। र यो परिवर्तन के हो? प्राकृतिक प्रक्रिया हो भनेर यसलाई भन्न सकिन्छ। यो चाहिँ भइ नै रहन्छ, समय अनुसार निश्चित समयको अन्तरालमा यो परिवर्तन हुन्छ। यो प्राकृतिक परिवर्तन हो, प्राकृतिक प्रक्रिया हो भनेर यसलाई भनिन्छ। यो लामो समयको अन्तरालमा जलवायुका विभिन्न तत्त्वहरूमा भएको औसत परिवर्तन के हो त? जलवायु परिवर्तन हो भनेर यो जलवायु परिवर्तनको जवाफ हामी लिन सक्छौँ अथवा जलवायु परिवर्तन भनेको के हो भनेर हामी यसको जवाफमा यसलाई लेख्न सक्छौँ। जलवायु परिवर्तन कसरी हुन्छ भन्दा पृथ्वीको वायुमण्डलमा तापक्रम घट्ने वा बढ्ने प्रक्रियाका कारणले जलवायु परिवर्तन हुन्छ। यसको एक हरफमा यहाँले स्पष्ट उत्तर पाउनुहुन्छ। पृथ्वीको वायुमण्डलमा तापक्रम घट्ने वा बढ्ने प्रक्रियाका कारणले के हुन्छ? जलवायु परिवर्तन हुन्छ। यसको मुख्य कारण भनेको हरित गृह ग्यासको बढ्दो उत्सर्जन अथवा जसलाई हामी ग्रीन हाउस इफेक्ट भनेर भनिन्छ, यसको उत्पादन गर्ने हरित गृह ग्यासको बढ्दो उत्पादन जलवायु परिवर्तनको मुख्य कारण हो। यसबाहेक वन विनाश हुनु अथवा क्षयीकरण हुनु, औद्योगिकरण, वन डढेलो, भू उपयोगको परिवर्तन, जमिनको उपयोग गर्ने तरिकामा आएको परिवर्तन, जीवाश्म इन्धनहरूको बढ्दो प्रयोग अथवा डिजल, पेट्रोल जस्ता इन्धन जसलाई जीवाश्म इन्धन भनेर भनिन्छ, यिनीहरूको बढ्दो प्रयोगका कारणले र सहरीकरणका कारणले के हुन्छ त जलवायु परिवर्तनका कारणहरू हुन् भनेर हामी भन्न सक्छौँ। अब जलवायु परिवर्तनका असर र यसका प्रभावका क्षेत्र के हुन् यसलाई हामी हेरौँ, जुन यहाँले चित्रमा स्पष्ट रूपमा देख्नुहुन्छ। पहिला कारणहरू खोजौँ है। जलवायु परिवर्तनका कारण के हुन् त भन्दा पहिलो वन विनाश र क्षयीकरण, दोस्रोमा औद्योगिकरण, तेस्रोमा सहरीकरण, चौथोमा वन डढेलो, पाँचौंमा हामी हेर्न सक्छौँ जीवाश्म इन्धनको बढ्दो प्रयोग अथवा हामीले भन्यौँ डिजल, पेट्रोल, ग्यास जस्ता इन्धनहरूको बढ्दो प्रयोग र भू उपयोगमा भएको अहिलेको परिवर्तन। यसलाई हामी जलवायु परिवर्तनका मुख्य कारणहरू, यी छवटा कारणलाई मुख्य कारणको रूपमा लिन सकिन्छ जलवायु परिवर्तनका। यस्तै अब हेरौँ जलवायु परिवर्तनका असर कस्ता असर पर्छन् त भनेर यहाँले यो चित्रमा हेर्नुभयो भने पहिलो अनियमित वर्षा, अतिवृष्टि, अनावृष्टिको समस्या, स्वास्थ्यमा समस्या, कृषिमा विभिन्न किसिमका रोगहरू देखिने समस्या, बालीहरूमा छिटो छिटो हिउँ पग्लनु, छिटो हिउँ पग्लने, लामो सुक्खा अथवा खडेरी, बाढीको प्रकोप, भूक्षय, स्वच्छ खानेपानीको अभाव जस्ता असरहरू जलवायु परिवर्तनका कारण देखिने असरहरू हुन् भनेर हामी भन्न सक्छौँ। बुँदागत रूपमा जलवायु परिवर्तनका कारण र जलवायु परिवर्तनका असरलाई हामी विश्लेषण गर्न सक्छौँ। अब हेरौँ जलवायु परिवर्तनका असर र प्रभावका क्षेत्र कुन कुन हुन् त भन्दा पहिलो चाहिँ वन तथा जैविक विविधता, यसमा असर देखिएको छ, प्रभाव देखिएको छ। कसरी त भन्दा वनस्पतिहरू छिटो फुल्ने र बढ्ने प्रक्रिया देखिएको छ। होचो ठाउँमा पाइने जीव, वनस्पति र कीट र प्रजातिहरू के छन्, अग्लो ठाउँतिर फैलिँदै गइरहेको छ। पहिलो प्रभाव यो देखिएको छ। यस्तै दोस्रोमा कृषि तथा खाद्य सुरक्षामा प्रभाव देखिएको छ। पानी, माटोमा ओसको मात्रा, परागसेचन क्रिया, माटोको तापक्रम जस्ता आधार तत्त्वहरूमा आएको परिवर्तनका कारण कृषि उत्पादनमा के भएको छ, कमी भएको छ। यो प्रभाव देखिएको छ जलवायु परिवर्तनको। वर्षाको प्राकृतिक चक्रमा परिवर्तन हुँदा परम्परागत बाली चक्रको सन्तुलनमा खलल भएको छ। प्राकृतिक रूपमा पानी पर्ने जुन चक्र छ यो चक्रमा परिवर्तन भएको छ, जसका कारणले हामीले परम्परागत किसिमबाट गर्दै आएको खेतीपाती यसको चक्रको सन्तुलनमा खलल आएको छ। दोस्रो प्रभाव यो कृषि तथा खाद्य सुरक्षामा यो जलवायु परिवर्तनको प्रभाव देखिएको छ। यस्तै तेस्रोमा जनस्वास्थ्य। जनस्वास्थ्यमा कुपोषण, कम तौल तथा कम उचाइ भएका बच्चाहरू जन्मने, पानी र खानाको कारणले हुने रोगहरूमा वृद्धि हुने, मनोवैज्ञानिक समस्या देखिने, चोटपटक, अपाङ्गता र डुबेर मर्ने समस्या, गर्मी तथा अत्यधिक चिसोका कारण हुने मृत्युदरमा वृद्धि, मलेरिया, डेङ्गु, पानीबाट उत्पन्न हुने रोग र सरुवा रोगको प्रकोप बढ्ने, शीत प्रदेशीय क्षेत्रमा ठन्डीबाट हुने मृत्यु दरमा कमी, यो चाहिँ जनस्वास्थ्यमा देखिएको प्रभावको रूपमा हामी भन्न सक्छौँ। यस्तै चौथोमा जलवायु परिवर्तनको प्रभावको क्षेत्र भनेको जलस्रोत ऊर्जा क्षेत्रलाई हामी लिन सक्छौँ। यस अन्तर्गत तीव्र रूपमा हिउँ पग्लिएर हिमतालहरू बन्दै, त्यस्तै हिमाली क्षेत्र र हिमतालहरूमा यसको प्रभाव देखिएको छ र पानीका ससाना स्रोतहरू कुवा, इनार सुक्ने खतरा देखिएको छ। यसलाई हामी जलस्रोत तथा ऊर्जामा देखिएको प्रभाव भनेर भन्न सक्छौँ। पाँचौंमा जलवायुजन्य प्रकोप, यस अन्तर्गत अतिवृष्टि, अनावृष्टि, बेमौसमी वर्षा जस्ता यो जलवायुजन्य प्रकोपहरू देखिएको छ, यो प्रभाव देखिएको छ। हामी यो जलवायु परिवर्तनका कारण देखिएका प्रभावका क्षेत्रहरूलाई हामी यसरी यो पाँचवटा क्षेत्रमा विभाजन गरेर हेर्न सकिन्छ। हामीले पहिलोमा भन्यौँ वन तथा जैविक विविधता, दोस्रोमा कृषि तथा खाद्य सुरक्षा, तेस्रोमा जनस्वास्थ्य, चौथोमा जलस्रोत तथा ऊर्जा र पाँचौंमा जलवायुजन्य प्रकोप भनेर हामी यसका प्रभावका क्षेत्रहरूलाई बुँदागत रूपमा व्याख्या गर्न सक्छौँ। अब लाग्यो जलवायु परिवर्तनको अनुकूलन र न्यूनीकरण कसरी गर्ने, यो जलवायु परिवर्तनबाट हामी त्यसमा कसरी अनुकूलित हुने र यो जलवायु परिवर्तनलाई न्यूनीकरण कसरी गर्न सकिन्छ, यसका उपायहरूको खोजी गरौँ। यहाँले अहिले चित्रमा देखिरहनु भएको छ यो जलवायु परिवर्तनको अनुकूलन, यसमा हामी एडाप्टेसन हुनका लागि, अनुकूलन हुनका लागि र यसलाई न्यूनीकरण गर्नका लागि यहाँले यो चित्रमा हेरेर स्पष्ट हुन सक्नुहुन्छ। पहिलो चाहिँ अनुकूलनका उपाय भनेको के हो त भन्दा सौर्य ऊर्जाको प्रयोग गर्नु।
यसलाई पहिलो उपायको रूपमा हामी लिन सक्छौँ। दोस्रोमा गोबर ग्यासको प्रयोग, तेस्रोमा सुधारिएको चुलोको प्रयोग, चौथोमा सिंचाई पोखरीहरूको निर्माण गर्ने, फोहोरको वैज्ञानिक व्यवस्थापन गर्ने, वैकल्पिक साधनहरूको जुन यातायातका साधनहरूको वैकल्पिक साधनहरूको प्रयोग गर्ने, त्यस्तै वृक्षारोपण तथा वन संरक्षण गर्ने, वायु ऊर्जाको प्रयोग गर्ने, प्लास्टिक घरको प्रयोग गर्ने, टनेलहरूको प्रयोग गर्ने र थोपा सिँचाइको प्रयोग गर्ने। यसबाट जलवायु परिवर्तनबाट अनुकूलन हुन र यसलाई न्यूनीकरण गर्नका लागि हामीले गर्न सकिने यी उपाय। बुँदागत रूपमा हामीले अनुकूलनका उपायहरूलाई हामीले हेऱ्यौँ भने पहिलो चाहिँ हामी भन्न सक्छौँ जोखिम अवस्थामा रहेका क्षेत्र र समुदायको परिचालन र प्राथमिकीकरण गरी अनुकूलन योजना तयार गर्ने र सोको कार्यान्वयन गर्ने, यो पहिलो उपायको रूपमा भनिएको छ। दोस्रोमा अनुकूलनको उपायहरूमा वैकल्पिक जीविकोपार्जनका उपायहरूको खोजी गर्ने, जनचेतना अभिवृद्धि र प्रकोप पूर्व तयारी जस्तै पूर्व सूचना गर्ने, बाली लगाउने ढाँचामा परिवर्तन गर्ने र परिवर्तित जलवायुसँग प्रतिरोध गर्न सक्ने प्रजातिहरू जस्तै सुक्खा सहने प्रजातिको विकास गर्ने, बीमा, आकस्मिक तथा अनुकूलन कोषको व्यवस्था गर्ने, परिवर्तित जलवायुमा अनुकूलतातर्फ बाँच्नका लागि स्थानीय व्यक्तिहरूले गरेका कार्यहरूको पहिचान गरी त्यसको विकास र आदान प्रदान गर्ने, विभिन्न प्रविधि विस्तार गर्ने जस्तै आकाशे पानी सङ्कलन, सिँचाइ पोखरीको निर्माण, बायो इन्जिनियरिङ, इनार इत्यादिको निर्माण गरेर यसका अनुकूलनका उपायहरू गर्न सकिन्छ, जुन यहाँले चित्रमा पनि देखिनुहुन्छ। घरको उचाइमा वृद्धि गर्ने, बिउ राख्ने तरिकामा यसको भण्डारणमा परिवर्तन गर्ने, बिउ लगाउने तरिकामा परिवर्तन गर्ने, बाख्रा पाल्ने तरिकाहरूमा परिवर्तन गर्ने, यसरी हामी यसका अनुकूलनका उपायहरू अपनाउन सक्छौँ। यस्तै दोस्रोमा न्यूनीकरण गर्ने उपायहरू हेरौँ। सबैभन्दा पहिलो न्यूनीकरण उपायको पहिलो उपाय चाहिँ हरितगृह ग्यासको उत्सर्जन कम गर्ने र यसका स्रोतहरूलाई घटाउने। वायुमण्डलमा जम्मा भएको हरितगृह ग्यासको कुनै उपायद्वारा शोषण र भण्डारणलाई अभिवृद्धि गर्ने, कार्बन भण्डार रहने वस्तुहरूको दिगो सदुपयोग गर्ने, यो चाहिँ न्यूनीकरणका उपायहरू भनेर हामी भन्न सक्छौँ। अहिलेसम्म हामीले जलवायु परिवर्तनका असर, यसलाई न्यूनीकरण गर्ने उपायहरूका बारेमा छलफल गर्यौँ। अब हामीले जलवायु परिवर्तनलाई न्यूनीकरण गर्नका लागि अथवा जलवायु परिवर्तन न्यूनीकरणमा हामीले दुई किसिमबाट, व्यक्तिगत र संस्थागत। व्यक्तिगत रूपमा हामी हरेक व्यक्तिले सहयोग गर्न सक्छौँ र संस्थागत रूपमा पनि जलवायु परिवर्तनको न्यूनीकरण गर्नका लागि हामीले योगदान गर्न सक्छौँ। अब कसरी गर्न सक्छौँ त? व्यक्तिगत रूपमा कसरी गर्न सक्छौँ र संस्थागत रूपमा कसरी योगदान गर्न सक्छौँ? यसरी मैले जलवायु परिवर्तनलाई न्यूनीकरण गर्न सहयोग गर्छु भनेर हामीले बुँदागत रूपमा भन्न सक्छौँ। पहिलो चाहिँ जस्तै घरमा कसरी सहयोग गर्न सक्छौँ त, योगदान गर्न सक्छौँ त भन्दा गोबर ग्यास, सौर्य ऊर्जा, सिएफएल चिमको प्रयोग गर्नेछु, पंखा, एयर कन्डिसन भन्दा भेन्टिलेसन तथा झ्यालको प्रयोग गर्छु, घर वरिपरि बगैँचा बनाउँछु, मांसाहारी भन्दा शाकाहारी खाना खान्छु। यो व्यक्तिगत रूपमा मैले यसरी सहयोग गर्छु भनेर हामी भन्न सक्छौँ। यस्तै बजारमा सामान खरिद गर्दा प्लास्टिक प्रयोग गर्दिन, ऊर्जा किफायती सामग्रीहरूको प्रयोग गर्छु, जुन किफायती ऊर्जा प्रयोग गर्छ त्यस्ता विद्युतीय सामग्रीहरूको प्रयोग गर्छु, स्वच्छ ऊर्जा तथा ऊर्जा किफायती सामग्रीहरूको खरिद गर्छु। हामीले यसरी योगदान गर्न सक्छौँ। कार्यालयमा कसरी योगदान गर्न सकिन्छ त भन्दा प्रिन्ट तथा फोटोकपीहरूको मात्रा घटाउँछु, आवश्यकता अनुसार मात्रै गर्छु, जनचेतना तथा क्षमता विकासमा सहयोग गर्छु। कार्यालयमा यसरी हामीले योगदान गर्न सक्छौँ। यात्रामा कसरी सहयोग गर्छौँ त, योगदान गर्न सक्छौँ त भन्दा सानो दूरीको लागि पैदल वा साइकलको प्रयोग गर्ने, एक्लै सवारी साधनमा हिँड्नुभन्दा सादा सवारीमा अथवा साना सवारी साधनको प्रयोग गर्नुभन्दा ठुला सवारी साधनको प्रयोग गर्ने। यसरी हामीले विभिन्न दृष्टिकोणबाट हामीले जलवायु परिवर्तन न्यूनीकरण गर्नका लागि व्यक्तिगत र संस्थागत रूपमा सहयोग गर्न सक्छौँ भनेर हामी यसलाई बुँदागत रूपमा भन्न सक्छौँ।